हुन्डाई अर्थात् नेपाली अटो बजारको लोकप्रिय ब्रान्ड। यो ब्रान्डको परिचय अब गाडी आयातकर्ता कम्पनीका रूपमा मात्र रहेन। हुन्डाईले नेपालमा अहिले नयाँ प्लान्ट खोलेको छ। मध्यमवर्गीय नेपालीको कार चढ्ने सपना पूरा गर्ने हुन्डाईको स्थानीय वितरक तथा विक्रेता लक्ष्मी ग्रुपले अब नेपालमै गाडी उत्पादन सुरु गरेको छ। लक्ष्मी मोटर कर्पोरेसनले नवलपरासीको रामग्राम नगरपालिकामा विशाल प्लान्ट खडा गरेको छ, जसले वार्षिक ५,००० गाडी एसेम्बल गर्ने क्षमता राख्दछ। गत साता प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गरेसँगै हुन्डाईको यो एसेम्बली प्लान्ट सञ्चालनमा आएको छ। नवलपरासीको रामग्राममा रहेको यो हुन्डाई एसेम्बली प्लान्टमा हाल भेन्यु मोडलका गाडीहरूको उत्पादन सुरु भइसकेको छ। हुन्डाईको यो प्लान्टले पहिलो चरणमै 200 जनालाई रोजगारी दिएको छ भने दोस्रो चरणमा आइटेन र क्रेटा उत्पादन सुरु हुनेछ र त्यसपछि थप 300 रोजगारी सृजना हुनेछ। लक्ष्मी मोटर्सका अनुसार यो प्लान्टबाट वार्षिक एक सिफ्टमा काम गर्दा ५,००० वटा गाडी एसेम्बल गर्न सकिन्छ। नेपालमा बिक्री हुने हुन्डाईका गाडीहरू प्रायःजसो भारतबाट आयात हुने गरेका छन्। 1.5 वर्षको अवधिमा एसेम्बली प्लान्ट स्थापना गरिसकेको हुन्डाईले यही प्लान्टबाट विद्युतीय गाडी उत्पादन समेत गर्ने भएको छ। सिकेडी अर्थात् कम्प्लिटली नकडाउन प्रणालीमा स्थापना भएको हुन्डाईको यो प्लान्टमा चाँडै नै पेन्टिङको काम पनि सुरु हुने जनाइएको छ। 10 बिघा क्षेत्रफलमा फैलिएको हुन्डाईको यो प्लान्टमा 1.1 किलोमिटर लामो रोड टेस्ट ट्र्याक पनि छ। यहाँ वाटर सावर टेस्ट बुथ र फाइनल इन्सपेक्सनका लागि पनि विशेष ठाउँ छुट्याइएको छ। हुन्डाईका गाडीहरू अब नेपालमै बन्ने भएपछि यसको मूल्य निश्चय पनि सस्तो हुनेछ, तर कम्पनीले अझै मूल्य भने सार्वजनिक गरिसकेको छैन।